कक्षा 8 को नेपाली विषयको भिडियो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म नवराज पौडेल। आज मसँग पाठ 4 को व्यावसायिक चिठी पाठको सम्पूर्ण अभ्यास प्रश्नोत्तरहरू समेटिएको भिडियो रहेको छ। आउनुहोस्, ढिलो नगरी आजको भिडियो सुरु गरौँ। शब्दभण्डार खण्डलाई हेरौँ। 1 नम्बरमा शब्दको अर्थ दिनुहोस् भन्ने प्रश्न रहेको छ। 2 नम्बरमा अनुच्छेद दिएर समूहवाची शब्द टिपोट गर्नुहोस् अनि वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। 3 नम्बरमा वाक्यमा भएका उस्तै सुनिने तर अर्थ फरक हुने शब्द टिपोट गर्नुहोस् भनिएको छ। बुझ्ने भाषामा भन्नुपर्दा श्रुतिसम भिन्नार्थी शब्द पहिचान गर्नुहोस् भनिएको हो। यहाँ 5वटा प्रश्न रहेका छन्। यी 5वटा वाक्यमा रहेका श्रुतिसम भिन्नार्थी शब्दहरूलाई पहिचान गरेर राखिएको छ। 4 नम्बरमा दिएका उस्तै सुनिने तर फरक अर्थ हुने शब्द जोडीलाई वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। यी पनि श्रुतिसम भिन्नार्थी शब्दहरू रहेका छन् र यिनीहरूलाई फरक अर्थ आउने गरी वाक्यमा प्रयोग गर्नुपर्नेछ। अब बोध र अभिव्यक्ति खण्डमा जाउँ। 4 नम्बरमा व्यावसायिक चिठी पाठ पढी दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भन्ने प्रश्न छ। 4वटा प्रश्न छन्। यी प्रश्नको उत्तर यहाँ यस प्रकार राखिएको छ। 5 नम्बरमा घरेलु उद्योगको प्रवर्धनका लागि के गर्नु पर्ला प्रतिक्रिया दिनुहोस् भनेर प्रतिक्रियामूलक प्रश्न रहेको छ। यसको उत्तर यहाँ 3वटा अनुच्छेदमा प्रस्तुत गरिएको छ। 6 नम्बरमा सौगात अल्लो कपडा उद्योगका तर्फबाट आफ्नो तयारी पोसाक बिक्री केन्द्रलाई प्रत्युत्तर लेख्नुहोस् भनेको छ। पाठमा दिएको जुन व्यावसायिक पत्र छ हो, त्यो व्यावसायिक पत्रको उत्तर दिनुहोस् भनिएको हो। यहाँ यस प्रकार उत्तर तयार गरिएको छ। 7 नम्बरमा धुम्रपानले मानव स्वास्थ्यमा नकारात्मक असर पार्छ। धुम्रपानका कारण घाँटी, फोक्सो, मुटु लगायत अङ्गमा समस्या हुन्छ। यसका कारण क्यान्सर, उच्च रक्तचाप जस्ता स्वास्थ्य समस्या हुन सक्छ। विश्वमा धुम्रपानका कारण वार्षिक रूपमा लाखौं मानिसको मृत्यु भएको तथ्याङ्क सार्वजनिक हुने गरेको छ। यस्तो तथ्यलाई ध्यान दिँदै धुम्रपानले लिन्छ ज्यान शीर्षकमा सन्देशमूलक लेख तयार गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यहाँ एउटा लेख तयार गरिएको छ। 8 नम्बरमा एउटा शुभकामनाको ढाँचा राखिएको छ अनि त्यसै ढाँचाका आधारमा आफ्नो विद्यालयका तर्फबाट लेखिने शुभकामना पत्र तयार पार्नुहोस् भनिएको छ। तदनुसार यहाँ शुभकामना पत्रको ढाँचा तयार पारिएको छ। 9 नम्बरमा दिइएको श्रद्धाञ्जली र समवेदनाको ढाँचा अध्ययन गरी एउटा नमुना तयार पार्नुहोस् भनिएको छ। जसअनुसार यहाँ उत्तर तयार गरेर राखिएको छ। 10 नम्बरमा दिइएको अनुच्छेद मौन पठन गरी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। यहाँ अनुच्छेद पनि राखिएको छ अनि प्रश्न र तिनका उत्तरहरू पनि क्रमशः तल राखिएको छ। 11 नम्बरको प्रश्न रहेको छ, दिइएको सन्दर्भ पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस्। यहाँ एउटा संवाद रहेको छ। अब हामीले यस संवादका आधारमा एउटा आश्चर्यलाग्दो घटना सुनाउनु पर्नेछ। जसअनुसार मैले एउटा घटनालाई कक्षामा प्रस्तुत गर्ने नमुना तयार गरेको छु। भाषिक संरचना र वर्णविन्यास खण्डलाई हेरौँ। 2 नम्बरमा सङ्गति मिलाएर लेख्नुहोस् भन्ने प्रश्न छ। तिनका उत्तरहरू पनि तल राखिएको छ। 3 नम्बरमा दिइएका वाक्यलाई सङ्गति मिलाई पुनर्लेखन गर्नुहोस् भनिएको छ। यहाँ कर्ता अनुसार क्रियापदलाई, विशेष्य अनुसार विशेषणलाई मिलाएर राखिएको छ। 4 नम्बरमा दिइएको अनुच्छेद पढी शब्दका सुरु, बीच र अन्तिममा दीर्घ उकार प्रयोग भएका शब्द पहिचान गरी टिपोट गर्नुहोस् भनिएको छ। जसअनुसार तल सुरुमा दीर्घ उकार हुने, बीचमा दीर्घ उकार हुने र अन्तिममा दीर्घ उकार हुने शब्दहरू टिपोट गरिएको छ। 5 नम्बरमा दिइएका शब्द शुद्ध गरी लेख्नुहोस् भनिएको छ। अशुद्ध रूपका शब्दहरूका पछाडि बराबर दिएर शुद्ध रूप राखिएको छ। अब हामी जाउँ सिर्जना र परियोजना कार्यखण्डमा।
यहाँ एउटा तालिका दिएको छ। हामीले यस तालिकामा रहेका सामानहरू माग गर्दै जनक शिक्षा सामग्री केन्द्रलाई व्यापारिक चिठी लेख्नुपर्नेछ। यस प्रश्नको उत्तर यस प्रकार राखिएको छ। यहाँ पुरा पत्र अटाएको छैन, यसको बाँकी खण्ड यहाँ राखिएको छ। हस्त भाइ बहिनीहरू, भिडियो अन्त्यसम्म हेरिदिनु भयो, यसका लागि तपाईँहरूलाई धन्यवाद छ। यदि यस्तै अन्य उपयोगी भिडियोहरू पनि चाहनुहुन्छ भने मेरो नेपाली पाठशाला युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। मेरो नेपाली पाठशाला नाम गरेका फेसबुक र टिकटक एकाउन्टलाई पनि फलो गर्नुहोला। मेरा भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गरेर आफ्नो अभिमत जाहेर गर्नुहोला, सेयर गरेर बढीभन्दा बढी श्रोता पाठक समक्ष पुर्याइदिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार। भिडियो हेर्नुभएकोमा फेरि पनि धन्यवाद।